40 लाख वर्षमा कमाउनुहुन्छ तपाईँले?
अँ हुन्छ। हजुर।
500 भेडा पालन गर्ने बाबु, बाबुको नाम सुवास थापा।
मेरो नाम सुभाष। हजुर।
कति वर्षको भयो?
म 19।
19 वर्षको।
हजुर।
कति वर्षदेखि भेडा पालनमा लाग्यो?
10 वर्षदेखि भेडासँग।
10 वर्षदेखि भेडा पालनमा।
हजुर।
अनि पढाइ?
पढाइ 3 क्लास जति पढ्यौँ, छोडिदिउँ।
3 क्लास जति पढ्यौ अनि छोडिदियौ।
हजुर। अँ।
ए, भेडा यहाँ तल गइरहेछन्, केही भेडा माथि छन्।
हजुर।
अनि कस्तो छ आम्दानी?
आम्दानी ठिकै छ।
राम्रै छ?
हजुर।
घरको कहाँ हुनुहुन्छ आमा बुवाहरू?
अहिले घर तल बौरी हुन्।
आमा बुवा तल हुनुहुन्छ,
आमा बुवा यहाँ आएका छन् पाठासँगै।
पाठासँग आमा बुवाले खाना पकाइदिनुहुन्छ, छोराले चाहिँ भेडा हेर्ने, दिनभरि वन जाने अनि बेलुका भेडा ल्याएर घरमा राख्ने, होइन?
हजुर। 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 मजाले।
रमाइलो छ। पढाइ चाहिँ किन छोड्या 3 कक्षा पढेर?
अब पाठासँग मान्छे भएन, अब यो उदाउनु भएन भने अनि त्यो पढाइ छोड्ने ऊ भइरहेको थियो।
हजुर। ए, पाठासँग मान्छे नभएको कारणले गर्दा छोडियो।
हजुर। हजुर। हजुर।
3 कक्षा चाहिँ कहाँ पढे?
तल ऊ पऱ्यो कोल्टी।
कोल्टी?
हजुर।
त्यहीँ बसेर पढे?
हजुर।
आमा बुवा पाठातिर जानुभयो, तपाईँ चाहिँ त्यहीँ बसेर पढ्नुभयो।
हजुर।
3 कक्षा पछि चाहिँ आमा बुवाले नपढ भन्नुभयो कि तपाईँले आफै म पढ्दैन तपाईँहरूलाई दुःख भयो भन्नुभयो?
म आफै पढ्दैन, ढुक्क भयो।
ए, दुःख भयो भन्नुभयो?
हजुर।
आमा बुवा तपाईँहरूलाई दुःख भयो, म पढ्दैन भन्नुभयो।
हजुर। हजुर।
कति छन् भाइ बहिनी?
भाइ बहिनी छन् 3।
3। तपाईँ कहाँ?
एउटा दाइ उता गएछन्, इन्डियातिर छन्।
हजुर।
इन्डिया।
अँ।
एउटा दाइ माथि छ,
ए, माथि के गर्नुहुन्छ?
माथि सिङ्गोरतिर चाहिँ डाक्टर हो।
सबै दाईहरू पढेका, तर भाइले पढ्न पाएनन्।
हजुर। हजुर।
ए, आमा बुवाको दुःख देखेर।
हजुर।
आधी भेडा यहाँ माथिबाट आउँदैछन्,
आइरहेको छ त, अब यहाँबाट भेडाहरू टनाटन।
आउँदैछन् होइन?
हजुर।
अनि पढ्नु ठिक रहेछ कि भेडा हेर्नु ठिक रहेछ? अहिले के लागिरहेछ?
अब पहिला त अब यो भेडासँग रहरले अब यो पढ्नु त्यो झ्याउ लाग्छ।
अँ।
आजकल अलि पजुता आउँछ, पढ्नु भएन सोचिरहेको छ।
ए, बरु पढ्नुपर्ने रहेछ, ए भेडा हेर्ने दिनका दिन दुःख गर्नुभन्दा भन्ने लागिरहेछ।
हजुर। हजुर। हजुर।
दाई डक्टर भएर मजाले बसिरहेको, कुर्सीमा बसिराख्नु भएको छ, त्यहाँ बसेर काम गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
तर भाइले चाहिँ धेरै जङ्गल धाउनु पर्ने अवस्था छ।
हजुर।
अनि घाम भन्न पाइएन, पानी भन्न पाइएन, चिसो भन्न पाइएन, तातो भन्न पाएन, केही भन्न पनि पाएन, होइन?
हजुर। चिसो भन्नु पाएन। हजुर। हजुर।
त्यस्तो दुःख गर्नुपर्ने छ।
हजुर।
पछाडि चाहिँ यो आँसी हालेको छ, होइन?
आसी आसी एकदमसँगले।
अनि यो हालेर चाहिँ हिँड्नुपर्छ।
हजुर।
अनि
रुख काट्नुपर्छ, जनको बाँझी लगाएर।
रुख चाहिँ खासै काट्नुहुन्न है, त्यो काट्नु राम्रो होइन।
हजुर।
तल तल चराउने रुखका हाँगाहरू पातहरू काट्नु पर्यो, पातहरू हाल्नु पर्यो, रुख काट्नु चाहिँ राम्रो होइन।
हजुर। हजुर। हजुर।
अनि वन जाँदाखेरि बिहान कति बजी जानुहुन्छ तपाईँ?
हामी 11 बजे, कहिले 12 बजी त्यति जान्छ।
ए, नास्ता लिएर जानुहुन्छ कि भोकै?
हजुर। होइन, खाना खायो त्यो बेलुका।
आज कहाँसम्म लिनुभएको थियो?
आज अब माथि त्यहाँबाट चरायो, नत्र त धेरै टाढा लिन्छ, बेलुकाको राति ल्याउनु पर्छ।
ए, राति नै ल्याउनुहुन्छ।
हजुर।
ग्वाला कतिजना हुनुहुन्छ?
गला एउटै एउटै हो।
तपाईँ एउटै?
250 एक्लोमा, 250 एउटा। त्यो पछाडिको छ नि एउटा केटा, मेरो भान्जा पर्छ।
हजुर।